यो पवित्र तीर्थस्थल गौरीघाटको दृश्य हो, जहाँ पार्वती माताले तपस्या गरेको भन्ने पौराणिक शास्त्रहरूमा उल्लेख छ। बागमती नदी बहेकी छन्, यहीँबाट पहराको खण्डहर आउँदै पशुपति परिसर, पशुपति मन्दिरको पूर्वी भागमा यो बागमती नदी निस्केकी छन्। यहाँ एउटा विडम्बना भन्नुपर्छ, यही पवित्र तीर्थस्थलमा बागमती नदीमा ढल मिसिएको छ। ढल सिधै ल्याएर बागमती नदीमा मिसाइएको यो दृश्य यहाँहरू सबैले देख्न सक्नुहुनेछ। यो गौरीघाटबाट करिब 150 मिटर उत्तरतर्फ बागमती ढलको अफिस, हामी जसलाई ढल अफिस भनेर चिन्छौँ, त्यो अफिस छ। त्यसैको समीपमा यसरी बागमती नदीमा ढल सिधै मिसाएको देख्दा कसको मन दुख्दैन होला र। स्थानीय सरकारवालाहरूले यस सम्बन्धमा धेरैचोटि उक्त अफिसमा नधाएका होइनन्, ज्ञापन पत्र नदिएका होइनन्, तर पनि त्यो अफिसले कुनै चासो र चिन्ता व्यक्त गरेको छैन, कुनै काम अगाडि बढाएको छैन। केही समय अगाडिसम्म यहाँबाट यसरी ढल बग्दैन थियो, करिब 2-3 वर्षै जस्तो भएको थियो। यो गौरीघाट एरियामा सङ्कलन हुने ढललाई गौरीघाट चोकबाट उत्तरतर्फ डाइभर्सन गरी ढलको अफिससम्म लगेको अवस्था थियो। अहिले त्यो ढल जाम भएपछि सिधै यसरी ढलको पानी पशुपति मन्दिरतर्फ बहने यिनै बागमती नदीमा सिधै खसालेको दृश्य हामीले देख्न सक्छौँ। दशकौँ भयो बागमती सफाई महाअभियान सञ्चालन भएको। त्यही महाअभियानको कारणले बागमती नदी अहिले यो अवस्थामा आइपुगेको छ। तर स्थानीय सरकार वडाले यो सफाई कार्यक्रममा साथ नदिँदा अहिले फेरि बागमती सरसफाइमा अर्को धक्का लाग्न पुगेको छ। बागमतीमा सिधै ढलको पानी मिसाइएको छ। बागमती सफाई महाअभियानका अभियन्ताहरूको पनि यस कुरामा ध्यानाकर्षण गराउन चाहन्छु र बागमती ढल यो अधिकार सम्पन्न बागमती सभ्यता, एकीकृत सभ्यता भन्ने जुन अफिस छ, त्यो अफिसले पनि तुरुन्त यो ढल यहाँ बगाउने कार्यलाई रोक्नेछ भन्ने विश्वास लिएको छु। जय बागमती, जय गौरीघाट।